नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म माया पाण्डे। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री ओलीको भारत भ्रमण भदौ 31 मा हुने। ठूला एजेन्डामा दुई देशीय छलफल प्रवेश गर्ने सम्भावना यसपटक भने कम। आफू निकट मन्त्री र सांसदसँग कंग्रेस नेता कोइरालाको छलफल। ओली नेतृत्वको संघीय सरकारको काम कारबाहीप्रति कोइराला समूह असन्तुष्ट। एमाले अध्यक्ष ओली र पूर्व राष्ट्रपति भण्डारी बीच भेटवार्ता। दुई नेताबीच कुनै कित्ताकाट नभएको दावी। भेटले पार्टीभित्रको द्वन्द्व समाधान हुने टिप्पणी। आफूमाथि अन्याय भएको भन्दै राप्रपा उपाध्यक्ष गिरीको निर्वाचन आयोगमा उजुरी। विधान विपरीत अध्यक्ष लिङ्गदेनले आफूलाई पदमुक्त गर्नु गलत भएको जिकिर। र आईसीसीको वार्षिक सम्मेलनमा नेपाली क्रिकेटबारे क्यानका सचिवद्वारा प्रशंसा। सम्मेलनमा नेपाली क्रिकेटको उपलब्धि र आउँदो दशकको योजना प्रस्तुत। प्रधानमन्त्री केपी शर्मा ओलीको बहुप्रतीक्षित भारत भ्रमण भदौ 31 मा हुने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट समकक्ष ओलीलाई दुई दिने भ्रमणका लागि निमन्त्रणा आइसकेको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार ओलीको यो भ्रमण सम्भवतः अहिलेसम्मकै छोटो भारत भ्रमण हुनेछ। भदौ 31 मा भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गर्ने नेपाली सरकारी प्रतिनिधि मण्डल त्यसको भोलिपल्ट अर्थात् असोज 1 गते काठमाडौँ फर्किनेछ। ठूला एजेन्डाहरूमा यसपल्ट प्रवेश गर्ने सम्भावना कम रहेको छ, तर द्विपक्षीय सम्बन्धलाई अझै बलियो र विगतका समझदारीहरूलाई निरन्तरता दिने र केही नयाँ परियोजनाहरूलाई अगाडि बढाउनेतर्फ एजेन्डा केन्द्रित हुने उल्लेख गरिएको छ। यसैबीच आगामी नोभेम्बर तेस्रो साता भारतीय प्रधानमन्त्री मोदी नेपाल आउन सक्ने भारतले आश्वासन दिएको सरकारी पक्षले बताएको छ। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले आफू निकट मन्त्री र सांसदहरूसँग छलफल गरेका छन्। कोइरालाले आइतबार बिहान र दिउँसो समूह समूहमा बेग्ला बेग्लै रूपमा आफू निकट मन्त्री र सांसदहरूसँग छलफल गरेका हुन्। दरबार मार्ग स्थित होटल याक एन्ड यतिमा कोइरालाले मन्त्री र सांसदहरूसँग छलफल गरेका हुन्। नेता कोइरालाले कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी सहित 8 जना सांसदहरूसँग बिहान छलफल गरेका थिए भने दिउँसो 12 जना सांसदहरूसँग छलफल गरेका थिए। ओली नेतृत्वको सरकारमा कोइरालाले आफू पक्षबाट 4 जना मन्त्री पठाएका थिए। कोइराला समूहको आन्तरिक छलफलमा सरकारमा सामेल कंग्रेसका मन्त्रीहरूका काम कारबाहीप्रति पनि गुनासा उठेका छन्। उस्तै परे कोइरालाले आफूले पठाएका मन्त्री फिर्ता बोलाउने सम्भावना रहेको पनि बताइएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निर्देशनमा केन्द्रीय अनुसन्धान समितिले 18 जना नेता कार्यकर्तामाथि अनुशासन कारबाही गरेको भन्दै उक्त अनुशासन कारबाही फिर्ताका लागि दबाब दिन सांसदहरूले सामूहिक राजीनामा दिने सम्मको प्रसंग पनि छलफलमा उठेको बताइएको छ। नेता कोइरालातिर बढीमा 30 जना प्रतिनिधि सभा सांसद रहेको संस्थापन पक्षको दावी छ। कंग्रेसमा संसदीय दल नेता परिवर्तन गर्न कम्तीमा 45 मत चाहिन्छ। अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच च्यासलमा छलफल भएको छ। पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा प्रवेश गरेसँगै छलफललाई तीव्रता दिएकी हुन्। एमाले पार्टी मुख्यालयमा दुई नेताबीच एक्ला एक्लै छलफल भएको छ। एमाले सचिवालय र पोलिट ब्युरो बैठकमा आएको सुझाव अनुसार नै उनीहरूबीच वार्ता भएको हो। दुईजनाबीच कुनै कित्ताकाट नभएको एमाले नेताहरूले जिकिर गरेका छन्। ओली विद्या भेटले पार्टीभित्रको द्वन्द्व समाधान हुने नेताहरूले दावी गरेका छन्। साथै पार्टी महाधिवेशनबाट के के काम उठ्ने र कसरी अगाडि बढ्ने विषयमा छलफल भएको पनि जनाइएको छ। यसैबीच एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण भइसकेको विषय महासचिवले नै भनिसकेको दावी गरेका छन्।
महासचिव शंकर पोखरेलले एक अन्तर्वार्तामा पूर्व राष्ट्रपतिले सदस्यता नवीकरण गरिसकेको विषय राखेको वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाइ छ। ओली विद्या भेटका क्रममा च्यासल पुष्टि पुगेका वरिष्ठ उपाध्यक्ष पोखरेलले पनि महासचिव पोखरेललाई लक्ष्य गर्दै पूर्व राष्ट्रपतिको सदस्यता नवीकरण भइसकेको बताइएको छ। एमाले संस्थापन पक्षले भने भण्डारीको सदस्यता पेन्डिङमा रहेको दावी गर्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी पदाधिकारी हेरफेरको विवरण अद्यावधि गर्न विलम्ब गरेको बारेमा निर्वाचन आयोगमा गएर जानकारी लिएको छ। आइतबार पार्टीका महासचिव कविन्द्र बुर्लाकोटी सहित पार्टीको कानून विभागका सदस्यहरूले आयोगमा पुगेर यसबारे चासो राखेका हुन्। निर्वाचन आयोगका कार्यकारी प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीसँगको छलफलपछि आयोगले आफूहरूले अद्यावधिक गरिरहेको जानकारी दिएको महामन्त्री बुर्लाकोटीले जानकारी दिएका छन्। पार्टीको पदाधिकारी हेरफेरको विवरण अद्यावधिक गर्न विलम्ब गरेको अवस्थाबारे आफूहरूले आयोगबाट झकझक्याएको पनि उनले बताएका छन्। पार्टीले 2081 असार 17 गतेदेखि विवरण बुझाएको र विवरण हेरफेर भएका कुरा पटक पटक बुझाए पनि अद्यावधिक नगरिएको आरोप उनको छ।
हामी अब पार्टीको चाहिँ कानुन विभागका कानुन व्यवसायी साथीहरूसहित चाहिँ आएको कारण चाहिँ निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पदाधिकारी हेरफेरको विवरण चाहिँ अद्यावधिक गर्न अलिकति विलम्ब गरेको चाहिँ अवस्था चाहिँ जस्तो देखियो। यो विलम्ब चाहिँ नगर्नुपर्ने हैन, यसमा चाहिँ केही कैफियत छ कि त अथवा केही कसो भन्ने हिसाबमा चाहिँ यो कुरा राख्न आएका थियौँ।
उनले अद्यावधिकको क्रममा द्रुत गतिमा अगाडि बढ्नुपर्ने माग आफूले राखेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले बर्खास्ती गरेका पार्टी उपाध्यक्ष मुकुन्द श्याम गिरी आफूमाथि अन्याय भएको उजुरी लिएर निर्वाचन आयोगमा पुगेका छन्। आइतबार पनि उनी केही नेताहरू लिएर उपाध्यक्ष गिरी निर्वाचन आयोगमा उजुरी दर्ता गराउन पुगेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी विद्यमान संविधान अनुसार निर्वाचन आयोगमा दर्ता भएको राजनीतिक दल भएको र पार्टीको विधान अनुसार पार्टीलाई सञ्चालन गर्नुपर्ने ठाउँमा पार्टीको विधान विपरीत पार्टीका पदाधिकारी तथा सदस्यहरूलाई क्रमशः निलम्बन गर्ने वा पदमुक्त गर्ने प्रक्रिया गलत भएको बताएका छन्।
राजनीतिक जीवनमा उतार चढाव आउन सक्ने र मेरो जीवनभरिको पार्टीप्रतिको लगानीलाई उहाँले धुमिल गर्न खोजेको कारणले गर्दा म आज निर्वाचन आयोगमा म प्रति गरेको अन्यायका बावजुद यहाँ निवेदन लिएर आएको छु र निर्वाचन आयुक्तलाई भेटेर मैले आफ्नो निवेदन दिएको छु।
बर्खास्त उपाध्यक्ष गिरीले पार्टी सञ्चालनका क्रममा देखिएका समस्या समाधान नगरी एकता हुन नसक्ने र एकता नभई उद्देश्य प्राप्त हुन नसक्ने पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले मिडिया काउन्सिललाई स्वायत्त बनाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आइतबारको बैठकमा मिडिया काउन्सिल विधेयकमाथिको सैद्धान्तिक छलफलमा बोल्दै सांसद पौडेलले यस्तो बताएका हुन्। नयाँ सञ्चार माध्यम न्यू मिडियाका नाममा सूचना सम्प्रेषणका हकमा नागरिकमाथि अनावश्यक हस्तक्षेप हुनु नहुने उनको भनाइ छ। उनले जनतालाई सूचनाको हक प्रदान गर्ने विषयमा मिडियालाई राज्यले निर्देशित गर्न नहुने बताउँदै भ्रामक सूचना प्रसारण गर्ने सञ्चार माध्यमलाई कडाभन्दा कडा कारवाहीको व्यवस्था आवश्यक रहेको धारणा राखेका छन्। साथै मिडियालाई नियमन गर्न नसके समाजमा अराजकता बढ्न सक्ने उल्लेख गर्दै सांसद पौडेलले विधेयकलाई समृद्ध बनाएर लैजानुपर्नेमा जोड दिएका छन्।
सूचना चाहिँ ग्रहण गर्ने, लिने र चाहिँ सूचना दिने चाहिँ नागरिकको हक, संविधानको हक भनेको कसैबाट निर्देशित हुनु हुँदैन। कसैबाट निर्देशित हुने सूचना सम्प्रेषण भयो भनेदेखि त्यहाँ निष्पक्षता हुन्न, पक्षधरता हुन्छ।
यता नेकपा एमालेकी सांसद विद्या भट्टराईले मिडिया क्षेत्रलाई सरकार अन्तर्गत नभई संसद अन्तर्गत राखेर जानुपर्ने बताएकी छन्। मिडियालाई सरकार अन्तर्गत राख्दा सरकारले आफ्नो अनुकूल हस्तक्षेप गर्न सक्ने उनको भनाइ छ। उनले नागरिकले सूचना पाउने संवैधानिक अधिकारलाई मध्यनजर गरेर मिडिया काउन्सिल विधेयक अगाडि बढ्नुपर्नेमा जोड दिएकी छन्।
साँच्चीकै हामी निष्पक्षताको कुरा गर्छौँ भने सरकारले कहिलेकाहीँ आफ्नो पक्षधरता खोजिरहेको हुन्छ। त्यसले गर्दा त्यो पक्षधरताले मलाई लाग्छ हामीले भनेको डेमोक्रेटिक भ्यालुलाई हामी त्यति धेरै प्रमोट गर्न सक्दैनौँ। त्यसैले संसदको अन्तर्गत रहने गरी जाने कुरालाई प्रमोट गर्नुपर्छ भन्ने नै मैले चाहिँ आफ्नो धारणा राख्न चाहेँ।
सरकारले पत्रकारिताको क्षेत्रमा भएका प्रविधि र परिवर्तनलाई आत्मसात गर्दै प्रेस काउन्सिललाई मिडिया काउन्सिलमा रूपान्तरण गर्ने उद्देश्यसहित विधेयक अगाडि बढाइएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्थले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको दैनिक गतिविधिहरूमा मन्त्रालयले हस्तक्षेप नगर्ने बताएका छन्। सिंहदरबारमा आइतबार बसेको विज्ञान व्यवस्थापन समितिको बैठकमा बोल्दै उनले सो कुरा बताएका हुन्। समितिमा आज राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथिको दफावार छलफल भएको थियो, जस क्रममा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिएका थिए। प्रयोगशालाको लगानी सबै सरकारले गर्ने र नेपाल सरकारसँग सम्बन्धित विभिन्न निकायहरूको काम पनि यसले गर्ने बताएका छन्। मन्त्री पन्तले 7 प्रदेशमै यसको संरचना बनाउने प्रस्ताव रहेको भए पनि रातारात यसको संरचना बनाउन भने नसकिने स्पष्ट पारेका छन्। समितिको बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भूषालले प्रयोगशालाले नै आफूले काम गर्ने भन्ने नाममा खुला छोड्न भने नहुने बताएका छन्। उनले तोके बमोजिम हुने भन्ने कुराहरू राख्दा कार्यकारी व्यक्तिले आफू अनुकूल निर्णय गर्ने अवस्था आउन दिनु नहुने पनि बताएका छन्।
यो अबको दुनियाँमा अबको समयमा चाहिँ हुँदैन। त्यो पहिलाको चाहिँ नि राणाकालीन पालादेखि चलिआएको तोकिए बमोजिम गर्ने, पछि गएर चाहिँ आफूलाई जे मन लाग्छ त्यो कार्यकारीले तोक्ने, त्यो चाहिँ अवस्था अब छैन। अहिले हामीले जति पनि ऐनहरू बनाइरहेका छौँ सबै ऐनमा हामी त्यही ढाँचामा गएका छौँ।
समितिको बैठकमा सांसदहरूले भविष्यको अनुसन्धानमा तुलनात्मक अध्ययन पर्न सक्ने कुरालाई मध्यनजर गरेर विधेयक अगाडि बढाउनु पर्ने बताएका छन्। सांसदहरूले राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र रहेका खानीहरूको उत्खनन नै गर्न नपाउने गरी कानून निर्माण गर्न नहुनेमा जोड दिएका छन्। आइतबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रायोजित विज्ञान समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो धारणा राखेका हुन्। उनीहरूले सबैको उद्देश्य वातावरण पनि नबिग्रियोस्, विकास पनि होस्, वन्यजन्तुको अधिकार पनि सुनिश्चित होस् भन्ने नै रहेकाले सोही अनुसार काम गर्नुपर्ने बताएका छन्। समितिको बैठकमा बोल्दै नेकपा एमाले सांसद सुमित्रा विशीले निकुञ्जको सुरक्षा मजबुत तरिकाले गर्नुपर्ने बताएकी छिन्। उनले निकुञ्जभित्र रहेका खानीहरूको अन्वेषण गर्न दिने मात्रैले नपुग्ने भन्दै त्यहाँका खानी उत्खनन गर्न पनि दिनुपर्ने बताएकी छिन्।
पनि नबिग्रियोस् अनि विकास पनि होस्, वन्यजन्तुको अधिकार पनि संरक्षण होस् र निकुञ्जलाई एकदम कडाइका साथ हामीले संरक्षण गर्न पर्यो भन्ने उद्देश्य हो।
यता समितिको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद श्रीकृष्ण प्रसाद अधिकारीले राष्ट्रिय निकुञ्जको संरक्षणको लागि कसिलो कानून बनाउनु पर्ने बताएका छन्। राष्ट्रिय निकुञ्जभित्र पर्ने चितवनको माडी र ठोरीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चुनौतीको विषय रहेको उनको भनाइ छ।
कसिलो कानुन चाहिँ बनाउनु पर्छ त्यसको संरक्षणको लागि भन्ने कुरामा पनि हाम्रो आम सहमति नै रह्यो त्यसमा। र यो प्रावधान अहिले अध्ययन गर्दै गइसकेपछि चाहिँ यसो गर्न दिँदाखेरिमा त एउटा क्षेत्र त छिर्ने भयो त्यहाँभित्र, त्यसले त्यसो गर्दा त फेरि चाहिँ हाम्रो परिपाटी त सबै विश्वास गर्न सक्ने स्थिति पनि छैन, अविश्वास गर्न सक्ने पनि होइन।
यसैबीच सोही समितिको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद नरबहादुर विष्टले नेपालमा विकास भनेको बाटो र बिजुली मात्रै हो भन्ने भाष्य निर्माण गरिएको बताएका छन्। उनले राष्ट्रिय निकुञ्जभित्र उद्योग सञ्चालन गर्न दिनु नहुने भन्दै निकुञ्जभित्र उद्योग धन्दा सञ्चालन गर्दा ठूलो विरोध हुन सक्ने र आफ्नो भइरहेको सम्पत्ति पनि गुम्ने खतरा रहेको बताएका छन्।
मात्रै बाहेक अरू लिनुहुन्न भन्ने कुराहरू त हाम्रो भयो। त्यस्तो ठाउँमा त चाहिँ तपाईँको अब उद्योगै चाहिँ तपाईँको माडीभित्र ठुला ठुलो उद्योग चलाऊ भन्न त सकिँदै सकिँदैन, त्यो सम्भव पनि हुँदैन फेरि। त्यसैले यसलाई कसरी चाहिँ तपाईँको गर्नु शब्दमा अब विज्ञ मलाई चाहिँ विज्ञ आवश्यक पर्दैन जस्तो लाग्छ। हामी आफै पनि विज्ञ भइसक्यौँ बोल्दा बोल्दै।
समितिको बैठकमा सांसदहरूले राष्ट्रिय निकुञ्ज महत्वपूर्ण क्षेत्र भएकाले सबैको बुद्धिमत्तापूर्वक यसबारेमा निर्णय गर्न सुझाव दिएका छन्। सांसदहरूले मधेसी आयोग मध्य प्रदेश केन्द्रित मात्रै बन्न नसकिने सुझाव दिएका छन्। आइतबार सिंहदरबारमा बसेको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो आग्रह गरेका हुन्। समितिको बैठकमा आज मधेस आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2080-81 माथि छलफल भएको थियो। छलफलका क्रममा बोल्दै नेकपा माओवादी केन्द्रकी सांसद सुशीला शेर्पाली ठकुरीले आयोगको प्रतिवेदनमा मधेसी भेगका केही जिल्लाका पुरातात्विक मठ मन्दिरहरूलाई विश्व सम्पदा सूचीमा राख्ने भनेर उल्लेख गरिएको बताएका छन्। मधेसी आयोग मधेसको मात्र नभएकाले यसरी सूचीकृत गर्दा देशभरि सम्पदाहरूको सूची बनाउनु पर्ने उनको जिकिर छ।
मन्दिरहरूलाई विश्व सम्पदा सूचीमा राख्ने भनेर जुन राखिएको छ यो ठिकै हो, यसमा मेरो कुनै गुनासो छैन। तर यो मधेसी आयोग भनेको मलाई लाग्छ यो देशभरिकै आयोग हो, यो केन्द्रीय आयोग हो। त्यसो गर्दाखेरि हामीले यी यस्ता डाटा राख्दाखेरि मेरो सुझाव के छ भने देशभरिकै यी यस्ता खालका मठ मन्दिरहरू, पुरातात्विकहरू, धार्मिक स्थलहरूलाई समेटेर राख्दाखेरि अनि यसलाई एउटा सर्किटको रूपमा राख्नुपर्छ भनेर भन्दाखेरि यो आयोग चाहिँ अभिभावकको भूमिका निर्वाह गरेको भन्ने एउटा झल्किन्छ।
समितिको बैठकमा बोल्दै नेकपा एमाले सांसद ईश्वर बहादुर रिजालले अहिलेको युग विज्ञान र प्रविधिको भएकाले त्यसै अनुसार सरकारले योजनाहरू बनाउनु पर्ने बताएका छन्। उनले मधेसमा रहेका दाइजो, छुवाछुत, बोक्सी प्रथालाई हटाउने गरी आफ्ना योजनाहरू अगाडि सार्नुपर्ने माग राखेका छन्।
त्यहाँनिर चाहिँ तपाईँ छुवाछुत प्रथा छ, बोक्सी प्रथा छ, दाइजो प्रथा छ। त्यहीँनिर फेरि तपाईँ जनकपुरमा विधेय एउटा दर्शन छ। विधेय भनेको दिय नभएको, सरी सरी केही पनि नभएको, दिय मात्रै भएको भन्ने अर्थ लाग्छ। त्यसले गर्दा त्यो बेलाको त्यो दर्शन र अहिलेको हाम्रो परिस्थिति, अहिलेको हाम्रो परिवेश, त्यसले चाहिँ तारतम्यता राख्छ कि राख्दैन?
त्यसैगरी समितिको बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद आशा विकले मधेसी आयोगको महत्व विशेष रहेको र विशेष आयोग बनाएर अगाडि बढ्नुपर्ने बताएका छन्। दलित र मधेसीले अहिले पनि राज्य मेरो हो भनेर मनभित्रबाट सोच्न नसकेको उनको गुनासो छ।
मधेसी आयोग भनेको यसको विशेष प्रभाव छ। मधेसी आयोगलाई चाहिँ विशेष बनाउनु पर्छ भन्ने मलाई लाग्छ, किनकि दलित र मधेसीले अहिले पनि राज्य मेरो हो भनेर चाहिँ मनभित्रबाट सोच्न सकेको अवस्था छैन।
आयोगलाई चौहान र लोनिया जातिलाई पनि सूचीकृत गर्न माग गरिन्। काठमाडौँ महानगरपालिकाले कक्षा 11 र 12 को छात्रवृत्तिका लागि लिएको परीक्षामा 10,867 जना विद्यार्थी उत्तीर्ण भएका छन्। महानगरका अनुसार परीक्षामा 14,173 जना विद्यार्थी सहभागी भएका थिए। उत्तीर्ण परीक्षार्थी मध्ये 4,479 जना विद्यार्थीले छात्रवृत्तिको अवसर प्राप्त गर्ने अनुमान रहेको महानगरपालिकाले जनाएको छ। यस परीक्षामा शिक्षा संकायमा 25वटा कोटा रहेकोमा 9 जना छात्रा र 10 जना छात्र गरी 19 जना विद्यार्थी उत्तीर्ण भएका छन्। मानविकी संकायमा 119 कोटा रहेकोमा 4 छात्रा र 2 छात्र 6 जना उत्तीर्ण भएका छन्। कानूनमा 105 जनाको कोटा रहेकोमा 73 छात्रा र 62 छात्र गरी 135 जना उत्तीर्ण भएका छन्। व्यवस्थापनमा 2319 जनाको कोटा रहेकोमा 690 छात्रा र 1267 छात्र गरी 1957 जना उत्तीर्ण भएका छन्। विज्ञानमा 1931 जनाको कोटा रहेकोमा 8750 जना उत्तीर्ण भएका छन्। विज्ञानतर्फ उत्तीर्ण मध्ये 3288 छात्रा, 5460 छात्र र 2 जना अन्य छन्। नतिजामा चित्त नबुझेका विद्यार्थीले पुनर्योग गर्न पाउने महानगरले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भियतनामको हालोङ खाडीमा डुङ्गा पल्टिँदा 37 जनाको मृत्यु भएको छ। खराब मौसमका कारण पर्यटक सवार डुङ्गा पल्टिँदा कम्तीमा 37 जनाको मृत्यु भएको हो। डुङ्गामा 48 यात्रु र 5 जना चालक दलका सदस्य थिए। उद्धार टोलीले 11 जनालाई जीवितै उद्धार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले जनाएको छ। भियतनामको सबैभन्दा लोकप्रिय पर्यटकीय गन्तव्य हालोङ खाडीमा शनिबार दिउँसो पर्यटकहरू डुङ्गामा चढेर रमाइरहेका थिए। ठूलो वर्षाका कारण उद्धार कार्य निकै कठिन भएको छ। भियतनामको उत्तरी भागमा पर्ने लोकप्रिय पर्यटकीय गन्तव्य हालङ बेमा डुङ्गा दुर्घटना भएको हो। ज्यान गुमाउने धेरैजसो राजधानी हनोईबाट घुम्न आएका भियतनामी परिवार रहेको जनाइएको छ। 53 जना चढेको वन्डर सिज नामक जहाज अचानक आँधी आएपछि पल्टिएको भियतनामी सीमा गार्ड र नौसेनाले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अब खेलकुद समाचार। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान एवं नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको वार्षिक सम्मेलनमा नेपाली क्रिकेटबारे प्रशंसा गरेका छन्। सिंगापुरमा भएको आईसीसीको वार्षिक सम्मेलनमा सचिव खड्काले नेपाली क्रिकेट र नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको बारेमा चर्चा गरेका हुन्। उनले सम्मेलनमा नेपाली क्रिकेटको उपलब्धि, आउँदो दशकको योजना प्रस्तुत समेत गरेका छन्। खड्काले अन्तर्राष्ट्रिय स्तरमा नेपालले प्राप्त गरेका सफलतासँगै महिला क्रिकेटको प्राथमिकता, संरचनागत सुधारबारे पनि चर्चा गरेका छन्। उनले नेपाल अब ठूलो प्रतियोगिताका लागि तयार भएको पनि बताएका छन्। सम्मेलनमा सचिव खड्काले नेपाली क्रिकेटले डिभिजन 5 देखि एकदिवसीय मान्यतासम्म आइपुग्न दुई दशकमा निकै संघर्ष गरेको र अब छिट्टै टेस्ट राष्ट्र बन्ने विश्वास समेत व्यक्त गरेका छन्। सिंगापुरमा भएको आईसीसीको वार्षिक साधारण सभामा आईसीसीले नेपाललाई उक्त अवार्ड प्रदान गरेको हो। आईसीसी विकास श्रेणी अवार्ड अन्तर्गत उक्त अवार्ड नेपालले दोस्रो पटक पाएको हो। एसिया क्षेत्रको विजेता भएर नेपाल उक्त अवार्डको ग्लोबल छनौटमा परेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीको भारत भ्रमण भदौ 31 मा हुने। ठूला एजेन्डामा दुई देशीय छलफल प्रवेश गर्ने सम्भावना यसपटक भने कम। आफू निकट मन्त्री र सांसदसँग कंग्रेस नेता कोइरालाको छलफल। ओली नेतृत्वको संघीय सरकारको काम कारबाहीप्रति कोइराला समूह असन्तुष्ट। एमाले अध्यक्ष ओली र पूर्व राष्ट्रपति भण्डारी बीच भेटवार्ता। दुई नेताबीच कुनै कित्ताकाट नभएको दावी। भेटले पार्टीभित्रको द्वन्द्व समाधान हुने टिप्पणी। आफूमाथि अन्याय भएको भन्दै राप्रपा उपाध्यक्ष गिरीको निर्वाचन आयोगमा उजुरी। विधान विपरीत अध्यक्ष लिङ्गदेलले आफूलाई पदमुक्त गर्नु गलत भएको जिकिर। र आईसीसीको वार्षिक सम्मेलनमा नेपाली क्रिकेटबारे क्यानका सचिवद्वारा प्रशंसा। सम्मेलनमा नेपाली क्रिकेटको उपलब्धि र आउँदो दशकको योजना प्रस्तुत। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।